सो हेलो दर्शकवृन्द, कस्तो हुनुहुन्छ हजुरहरू? स्वागत छ हाम्रो युट्युब च्यानल एन्टी दिव्यामा। आज फेरि हामी नयाँ दिनको नयाँ ब्लग लिएर आइसकिसकेका छौँ। आज चाहिँ हामी उठिसक्यौँ, उठेर पनि नुहाइधुवाइ गरेर हातमुख धोएर चिया पिएर बसिरहेको थिएँ है। दिव्याले भन्यो पास्ता मैले बोइल गरिदिइरहेको छु, अलिकति बनाइदिनुहोस् न भन्यो होइन। अब त्यही पास्ताको सामान लिएर पास्ता बनाउन आँटेको छु म, र हेर्दै गर्नुहोस् होला, आजको भिडियो पनि इन्ट्रेस्टिङ हुनेछ। यहाँ चाहिँ दिव्याले यो अलिकति प्याजी बनाउँदैछ है, पकौडा प्याजी। यो बनिसक्यो, यहाँ बनिँदैछ। मैले पास्ताको यहाँ कराई गरम गरिसकेँ मैले। अब यसमा तेल हालेर बाँकी प्रोसेसमा सुरु गर्नेछु।
यहाँ चाहिँ बनाउनु हुँदैछ एन्टीले आज पास्ता। बोइल गरेर राखिसकेको छु अघिबाटै, पोलेर राख्नु भएको थियो एन्टीले। अन्त चाहिँ पोलेर यसरी हाल्नुभएको, अहिले चाहिँ यसरी हाल्नुपर्छ। अन्त
बोइल गरेर पेस्ट बनाएर हाल्नु।
यसको कालो पनि गयो त नि। यसरी बनाउनु हुँदैछ। मान्छे चाहिँ यहाँ हुनुहुन्छ, कपाल च्यापच्याप देखिरहेको होला उहाँको। हिजो चाहिँ मैले तेल लगाइदिएको नि। यो लिएर आउनुभएछ एन्टीले पास्ता मसला। यहाँ चाहिँ हाल्नुहुँदैछ पास्ता मसला। हुन्छ, हेर्दै गर्नुहोस्, अब बनिसकेर देखाउँछु है त तपाईँहरूलाई। पास्तालाई पनि फ्राई गर्नुहुँदैछ, बनिनु आँटेको छ होइन। अब रेडी हुनु नि त है।
बनिसकेको।
हुन्छ, अब खाने बेलामा भेट्नेछु।
सो दर्शकवृन्दहरू, हाम्रो चाहिँ पास्ता पाकेर रेडी भयो है, पास्ता पकौडा चिया। अब हामी खाना गइरहेछौँ, जसमा चाहिँ यो हो पास्ता बनिसक्यो हाम्रो, यो पकौडा, यो चिया। सो हेर्दै गर्नुहोस्। यो बी भएको छ, मिठो भएको छ दिव्या, कस्तो लाग्यो तिमीलाई? मिठो भएको छ, होममेड। अलिक डाउन त कम्ती भएको जस्तो लागेको थियो कि, तर साह्रै फरक परेन रहेछ। मलाई एउटाले हुँदैन, तर अलिक चाहिँ साह्रै फरक परेन रहेछ, मिठो भएको छ। हुन्छ, हेर्दै गर्नुहोस् है दर्शकवृन्दहरू, हामी चाहिँ खतम गर्ने पहिला। सो हेलो दर्शकवृन्दहरू, धेरै टाइम भइसक्यो है। आज हामी जानु चाहिँ कहीँ गएनौँ दिनभरि नै। त्यो अघि पास्ता सास्ता खाएपछि त्यत्तिकै बसिरह्यौँ है।
के अरे टेरेन्स सुत्यो उठ्यो, टेरेन्सको लागि दबाई ल्याइदिएको थिएँ, त्यसलाई राम्रो भयो जस्तो लागेन कि अस्ति ल्याइदिएको। अनि त्यही साट्नु अब दिव्या पनि जानु आँटेको छ, अर्को मतलब साट्नु होइन अर्को दबाई ल्याउनु भएन भने चाहिँ भोलि डक्टरकोमा पनि जानुपर्छ उसलाई लिएर। पुरा खोकी उसको जाति भएको छैन नि त। अन्त त्यही भएर है अब डिनर टाइम हुन आँट्यो। सो आज चाहिँ मै कुकिङ गर्छु भनेर मैले सोचिरहेको छु। सो म आज कुकिङ गर्न गइरहेको छु। त्यही हो चिकन है, चिकन चावल भात वगेरा त्यही अब बनाउनु जानु आँटेको। हेर्दै गर्नुहोस् होला हाम्रो भिडियो। यसको लागि यहाँनिर अन्डा उसिनेको है, त्यो पनि हुन आँट्यो।
यहाँ चाहिँ एन्टीले बनाउनु थाल्नुभयो है चिकन। आजको कुक चाहिँ यहाँ हुनुहुन्छ। साग हालेर पकाउनुहुन्छ के? अच्छा, विदाउट साग।
साग हाल्नु नहाल्नु के हाल्नु
ओके, यो अन्डा
के भन हाल्नु कि नहाल्नु,
हालौँ न अन्त हाल्नु र मिठो हुन्छ त। चिकन खानु मन लाग्यो भने साग साग खानु हुन्छ नि त,
त्यस्तो पिच्चाको बनाउँछ जस्तो लाग्छ।
होइन? तपाईँ दामी बनाउँछ, यम्मी मिठो। होइन, साँच्ची भनेको त। किनभने मिठो बनाउनु हुन्न र, मिठो बनाउनु हुन्छ है। के हो त्यो कालो कालो चाहिँ?
सिक्रेट मसला हो।
कालो छ सिक्रेट मसला के हो? सिक्रेट मसला कालो वाला। बल्ल बल्ल हाँसेछ नि।
होला आएको।
एन्टीले यहाँनिर चाहिँ चिकन धुँदै ल्याएको छ। यहाँ चाहिँ एन्टीले चिकन हाल्नु मिक्स गरिसकेको अवस्था यो चाहिँ हेर्दै गर्नुहोस् होला, अहिले एकछिन देखाउने छु।
टेनिसले अन्डा खाँदैछ यहाँ। हो, के अरे अन्डा खाँदैनौ? खाँदैछ त अन्त, खाँदैछ खाँदैछ, यहाँ खाँदैछ। यी मुखमा छ टेरेन्सको। के अरे? ए खाँदैछ।
पानी किन पानी पानी पानी।
पानी खाँदैछ हौ, छिटो खाऊ।
यहाँ चाहिँ इन्टीले हाल्नुपर्छ साग। म चाहिँ अघि साग हल्का हल्का खिचौँ भनेको थिएँ तर खिच्नै पाएन। पाक्ने बेला भइसकेछ है। कस्तो मिठो सेन्ट आयो।
ओके दर्शकवृन्द, हाम्रो चाहिँ खाना रेडी भइसक्यो। खाना रेडी भइसकेर पनि दिव्याले पस्किन पनि थालिसक्यो है, देख्न सक्नुहुन्छ। ए मेरो यो हो, यो हाम्रो साग र चिकन हो। यो राईको सागसँग चिकन चाहिँ धेरै मिठो हुन्छ नि त, हजुरहरूलाई थाहै छ होला। अन्त टेनिसको खै?
मेरोबाट दिन्छु, उसले साह्रो ढिलो खान्छ कि चिसो हुन्छ बा, खानाले पनि चिसो लागेको।
ओके, सो यो चाहिँ भात रेडी भइसक्यो हो। मुला सक्यो दिव्या सलादको लागि?
सक्छ।
चिकन छ। हुन्छ, अब हामी खान थाल्छौँ, हजुर हेर्दै गर्नुहोस् होला। टेनिस मामु खाँदैनौ? आऊ यहाँ छिटो।
छिटो छिटो खानुपर्छ छोरा। यहाँ बस यहाँ। अलिक त पनि छेउमा यसो खोल न अन्त बिमारी देख्यौँ। बच्चा पनि लगाएको छैन। सुकै भात दिन्छु
यो सानो पनि त यो सानो त खाँदिनँ।
खाऊ खाऊ खाऊ, केही हुँदैन।
टेरेन्स
तातो पानी छ। पानी खाऊ तिमी, तातो पानी खाऊ न। ओ पानी। खाऊ।
उसलाई त्यो अहिले त दिएको छैन है।
दिनु होइन।
त्यो रायोको सागसँग मिठो हुन्छ है तर है चिकनहरू चाहिँ। हेलो दर्शक बन्धुहरू, अब चाहिँ हामीले खाना खाइसक्यौँ है। भोलि कहीँ जाने हाम्रो प्लान छ, त्यही भएर आज हामी बाहिर गएनौँ, घरमै हामीले सानो ब्लग बनाएको छौँ। I hope तपाईँहरूलाई मन पर्यो। मन परेमा प्लिज लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनुहोस् होला। जति पनि न्यू भ्युअर्स छ प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। Thank you, thank you हजुर सबैहरूलाई धन्यवाद। गुड नाइट, शुभरात्रि। टेरेन्स गुड नाइट भन्छ न।
Okay, good night. Bye bye.
खोकी चलिरहेको छ टेरेन्सलाई पनि है, चिडचिडा भइरहेको छ बिचरा, के गर्नु। भोलि हेरौँ अब उसलाई पनि लाने हाम्रो विचार त छ भोलि। दिव्या भएन हुन्छ, ओके गुड नाइट सबैलाई।